पहिला हाम्रो साम्पाङ मेयर साहब हुँदा पनि अब कतिचोटि मसँग यहाँ फाइट पर्यो भिजिटरहरू नै। मेयर भन्ने खुड्किलो चाहिँ अति डिफिकल्ट रहेछ के हो के, मलाई त्यस्तो लाग्छ क्या। त्यहाँनिर पुगेपछि त यति गाह्रो हुँदो रहेछ। पहिला हुँदै नभएको महिना पनि 5 लाख, नत्र त 10 लाख 12 लाख।
त तपाईँ एकदमै तत्कालीन मेयर साहब माननीयज्यूलाई देखाउँदै भन्नुभएको थियो नि, यस्तो नेताको चाहिँ हामी कर्मचारी हो भनेर भन्दाखेरि त्यो एकदमै धेरै मन पनि पराउनु भएको थियो।
हजुर हो त,
रियालिटी जे हो त्यही कुरा भन्नुभएको हो नि तपाईँलाई।
रियालिटी त हो त नि। त्यो फेक लाग्यो तपाईँलाई, त्यो फेक लाग्यो त्यो त।
अनि मलाई पनि त्यस्तै नै लाग्छ।
अब भनौँ न, अब साम्पाङ सर कहिले पनि सुकिलो मुकिलो भएर हिँड्नु हुँदैन होइन। अब उद्देश्य नै त्यही हो, नेताहरू धुस्रे फुस्रे हुनुपर्छ, दुःख गर्नुपर्छ, जनताले सुख पाउनुपर्छ भन्ने सोच भएको मान्छे हो क्या उहाँ चाहिँ। टहराहरू नि अस्ति चोरी, हिजो चोरी भयो त नि होइन, तपाईँहरूलाई थाहा भयो चोरी भयो।
हो त, टहरामा चोरी भएछ है।
चोरी रोपेको बोट बिरुवा नि मजाले हुर्किएको छ, फलहरू अम्बकहरू फलिरहेछ, यहाँ मेरो धारा अगाडि पनि फलेको छ। नेता नेताको बिचमा राजनीतिक प्रतिस्पर्धा उहाँहरूको ठाउँमा छ होला होइन, उहाँहरूले अब कसरी के त्यो हामी बुझ्दैन पनि। तर स्टाफहरूको लागि चाहिँ हाम्रो अहिलेको कार्यवाहक मेयर साहब पनि एकदमै लोयल हुनुहुन्छ है, एकदमै लोयल हुनुहुन्छ, एकदमै राम्रो समन्वय गर्नुहुन्छ हामीसँग होइन।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी श्रम संस्कृति पार्कको चाहिँ मूल गेटमा छौँ, काउन्टरमा छौँ। नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर
हजुर। आज बिहानदेखि अहिलेसम्मको समयमा लगभग अहिले कति बजेको छ?
हजुर, 5, 5:15 भयो
5 बजिसकेको छ। कति सयजना चाहिँ पर्यटकहरू चाहिँ प्रवेश गरिसक्नुभयो?
आउनुभयो। आज अब पानी परेको परेछ दिनैभरि होइन, र पनि 300-400 जना चाहिँ आउनुभयो।
हजुर, आज 400 जना यहाँ मात्रै।
हजुर हजुर,
अब तल कति आउनुभयो भन्ने त्यो कुरा यकिन छैन। दुईटा काउन्टर
त्यही हो, बडा उस्तै नै पस्छ तल माथि, उस्तै उस्तै।
है, त्यहाँ पनि 400 नै भयो।
अब दुईपट्टि पुरा उताबाट 200 यताबाट 200 पस्यो भने 400 नै हुन्छ तल पनि।
ए भनेपछि 4 4 3 1200 समथिङ मान्छे आज
1000 1200 1500 त एभ्री डे नै आउनुहुन्छ भिजिटरहरू।
एभ्री नै आउनुहुन्छ।
हजुर, नर्मल डेमा
लगभग त्यति भनेको आम्दानी कति हो?
त्यति भनेको आम्दानी कति हो भनेको तल 400 यहाँ 400 पस्नुभयो भने चाहिँ लगभग
जम्मा कति पैसा हुन्छ? अनुमानितको कुरा गर्दैछौँ हामी।
22,000 समथिङ हुन्छ।
22,000सम्म चाहिँ एभ्री डे मिनिमममा पनि भनौँ न होइन, आम्दानी यो पार्कले दिइरहेको।
त्यो इक्वल त हुँदैन, एभ्री डे भन्ने कुरो त हुँदैन होइन। कहिले त 15-16 हजार, हिजो पानी परेको परे भयो होइन, 15-16 हजार भयो।
कति आयो हिजो?
अब कुनै दिन अब छुट्टीको दिन अब 1 लाख पनि पुग्छ।
हजुर हजुर।
अब अहिले बर्खा चलिरहेछ, कतिजना हुनुहुन्छ? 40 रुपियाँ दिनुहोस् ल। तिर त अब 1-1.5 लाख 2 लाखसम्म पनि उठाएको त हामीले,
तर नहुँदा पनि 10 देखि 15 हजारसम्म चाहिँ
नहुँदा पनि 15देखि 20 हजार 30 हजारसम्म चाहिँ हुन्छ।
हुन्छ है।
हजुर, धन्यवाद।
त्यो पनि दिनमा नहुँदाखेरि पनि त्यति हो भनेको त ठुलो आम्दानी हो नि होइन?
ठुलो आम्दानी हो नि, अब कम्ती नै नभएर हुँदै नभएको महिना हो नि त असार होइन, असार यो साउन होइन, असारमा हुँदै नभएको हुँदै नभएको महिना पनि 5 लाख उपर भएको थियो, 5,37,000 समथिङ भएको छ।
ओ असार साउनहरू भनेको त तपाईँ एकदमै भएको थियो है।
हुँदै नभएको महिना है, नत्र त 10 लाख 12 लाख, अब वैशाखमा 15 लाख पनि उठेको हो, अनि 15-16 लाखै उठेको त
हुँदै नभएको महिनामा त्यो चान्चुने कुरा होइन है।
चान्चुने कुरा होइन नि। अब त्यो भिजिटर सम्हाल्न, भिजिटरसँग टकिङ गर्न, ए यहाँ त गाह्रो छ नि त यहाँ त ड्युटी गर्नुलाई होइन।
कुन कुन महिना आउँछ सबैभन्दा कम आम्दानी आउने महिना चाहिँ?
भनेको यही साउन भदौ हो।
साउन र भदौ है। असार साउन भदौ।
असार साउन भदौ। अब यो जब अब यो दसैँ र तिहारको बिचमा भ्याकेसन हुन्छ नि, त्यति बेला फेरि भिजिटर थामिन सक्नुहुन्छ, थामिन सक्नुहुन्छ,
त्यति बेला त थामिन सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर चाहिँ तपाईँको कन्ट्रोल गरेर टिकट दिनु भ्याइ नभ्याइ हुन्छ।
भ्याइ नभ्याइ हुन्छ अफकोर्स।
अब किन आउँछन् होला भन्ने विषयमा त सबैलाई थाहा छ। हर्क साम्पाङले कस्तो पार्क बनायो भन्ने कुरा हेर्नकै लागि आउँछन् कि अरू केही भन्छन् उहाँहरूले?
यसो पार्क बनायो भन्नको लागि पहिला आरा धरान मात्रै हुँदैन, यहाँ विशेष के हेर्नु आउँछ भने यहाँ संरचनाहरू एकदम ऐतिहासिक संरचनाहरू छ नि त होइन। अब तल रक गार्डन भयो, रोज गार्डन भयो, लाइक आरा धरान होइन। अब यो सबै तपाईँहरूले भिडियो गरेर त I think so हाल्नु पनि भएको छैन होला। प्रत्येक गार्डनमा चाहिँ विशेषता छ क्या यहाँ, एभ्री विशेषता। कतिजना? दुईजना। 40 रुपियाँ दिनुहोस् त।
यो स्टार्ट भयो। यो पार्कमा चाहिँ अरू पार्कमा भन्दा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ होइन, डिफ्रेन्ट संरचनाहरू छ। यहाँनिर हेर्नुको र अन्त घुम्नु र यहाँ घुम्नुमा धेरै फरक छ नि त भिजिटरहरूलाई होइन। अब उहाँहरूले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ यो पार्कको चाहिँ, यो पार्कहरूको रहस्यहरू चाहिँ होइन। लाइक अब पारिपट्टि रक गार्डनमा अब आमाले यसरी बच्चा बोकेर बसेको स्ट्याटसहरू छ। अब तल्लो रोज गार्डनमा दिदीबहिनीले, आमा दिदीबहिनीले ढोको बोकेको स्ट्याटस छ। अब यो भित्र हेऱ्यो बाबाहरूले होइन ढाकर बोकेको स्ट्याटसहरू छ। एभ्रिथिङ चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने कुराहरू छ नि त, इन्ट्रेस्टेड छ। त्यो भएर चाहिँ भिजिटरहरू चाहिँ फर्की फर्की आउनुहुन्छ क्या यहाँनिर। अब पहिलाभन्दा अब आराधरन र रोज गार्डन मात्रै थियो होइन, त्यति बेला आउनुभयो। अब त्यति बेला आउँदाखेरि उहाँहरूले एकदम इन्ट्रेस्टेड चिजहरू देख्नुभयो। अब फेरि सेकेन्डमा फेरि रक गार्डन थप्यो। अब रक गार्डनमा पनि त्यस्तै राम्रो राम्रो संरचनाहरू बनेको छ। अनि त्यसपछि आएर अहिले
दिदी कति छ?
कतिजना हुनुहुन्छ?
6जना। नानीहरूको त लाग्दैन होला नि है?
सानो नानीहरूको लाग्दैन, 120 रुपियाँ दिनुहोस् ल।
हुन्छ।
कन्टिन्यू नै छ। यो उहाँहरूले आउनुभयो नि त होइन, अनि आउनुभयो, अब थप्यो, संरचनाहरू थपेको देख्नुभयो।
माथि खोज्नुहुन्छ र?
अनि त्यसपछि फेरि कस्तो भयो होला, कस्तो भयो होला, त्यो उत्सुकता जाग्दो रहेछ क्या भिजिटरहरूलाई। अनि उहाँहरू जति पटक घुम्न आउनुहुन्छ होइन, त्यति पटक नयाँ संरचना देखेर जानुहुन्छ नि त। त्यो भएर चाहिँ भिजिटरहरूको चाहिँ आकर्षक बढेको हो क्या।
दाताहरू पनि आउनुहुन्छ कहिलेकाहीँ?
आउनुहुन्छ त दाताहरू आउनुहुन्छ नि। बाहिरबाट आउँदाखेरि जहिले हामीले यस्तो यस्तो संरचनाहरू बनाउन दिएको थियो, कहाँ छ होला भनेर खोज्दै आउनुहुन्छ नि, आउनुहुन्छ बाहिरको दाताहरू।
अस्ति तपाईँले यहीँ बोल्नु भएको थियो, त्यो भिडियो निकै पनि भाइरल भयो, धेरै दर्शक श्रोताले मन पनि पराउनु भएको थियो होइन।
हजुर
तपाईँले भन्नुभएको थियो कि यहाँ हाम्रो माननीयज्यू त्यति बेलाको तत्कालीन मेयर साहब माननीयज्यूलाई देखाउँदै भन्नुभएको थियो नि, यस्तो नेताको चाहिँ हामी कर्मचारी हो भनेर भन्दाखेरि त्यो एकदमै धेरै मन पनि पराउनु भएको थियो।
हजुर, हो त, फरक पर्दैन नि त।
त्यो कसरी तपाईँले भन्नुभयो नि त्यो कुरा,
अब नेताहरू त्यसो के कसरी भन्नु, त्यो त यथार्थ हो नि। हामी जे भन्छौँ रियालिटी भन्छौँ, फेक त भनेको छैन नि त। नेताहरू भनेको त्यस्तो महिला, उहाँ भनेको त्यस्तो महिला नेता भएर अनि सुकिला, हामी त सुकिला कर्मचारी हो नि त होइन।
यही कुरा भन्नुभएको थियो तपाईँ,
भन्दा फरक नपर्ला भनेको, किनभने सबै नेताहरूले चाहिँ त्यति नै दुःख गरेर होइन जनतालाई पेट पाल्ने एउटा भनौँ न जागिर, एउटा जीविका उपार्जन गर्ने यस्तो बनाइदिनु भयो भने अरू जनताहरूले पनि त्यही नै अपेक्षा गरेको हुन्छ भन्ने उदाहरण मात्रै दिएको हो मैले।
जीविकोपार्जन गर्ने
त्यसमा नेगेटिभ केही पनि छैन र नेगेटिभ कमेन्ट पनि आएको छैन है।
वास्तव रियालिटी जे हो त्यही कुरा भन्नुभएको हो नि तपाईँले होइन?
रियालिटी त हो त नि, त्यो फेक लाग्यो तपाईँलाई, त्यो फेक लाग्यो त्यो त।
अनि मलाई पनि त्यस्तै नै लाग्छ।
अब भनौँ न, अब साम्बाङ सर कहिले पनि सुकिलो मुकिलो भएर हिँड्नु हुँदैन होइन। अब उहाँले नै यो कार्यक्षेत्र बढाएर अब यति धेरै यति ठुलो पार्क बनाएर अब कर्मचारीहरू राख्नुभएको छ। अब कर्मचारीहरू त त्यसरी मैला भएर बस्यो भने त भिजिटरहरूले पनि मन पराउँदैन होइन, अब कसैले पनि मन पराउँदैन नि त। अनि त्यो भएर उहाँले चाहिँ दुःख गरेर उहाँ धुस्रेर फुस्रे हिलेर फुस्रे भए पनि जनतालाई चाहिँ सुख दिनुभयो, सुख दिने उहाँको धारणा हो, दिनुभएको छ। मैले त्यो मात्रै भन्न खोजेको हो कि त्यस्तो
हजुर हजुर, वास्तवमै उहाँ सुखिलो मुखिलो बनेर हिँड्न पनि सक्नुहुन्छ होइन? के जस्तो लाग्छ तपाईँलाई चाहिँ, किन उहाँ हिँड्नु भएन होला जस्तो लाग्छ?
सक्नुहुन्छ नि, किन सक्नुहुन्न? के हिँड्नु हुँदैन नि उहाँ, किन हिँड्नु हुँदैन भने अब उहाँले नै यत्रो धेरै दुःख, उहाँको उद्देश्य नै त्यही हो, नेताहरू धुस्रे फुस्रे हुनुपर्छ, दुःख गर्नुपर्छ, जनताले सुख पाउनुपर्छ भन्ने सोच भएको मान्छे हो क्या उहाँ चाहिँ। त्यही भएर उहाँले कहिले पनि मिठो खाँदैन, राम्रो लाउँदैन, जहाँ जे भेट्यो त्यही कप्ला कुप्लु खाएर हिँड्छ होइन। अनि त्यही भएर उहाँको उद्देश्य भने चाहिँ मैले जति दुःख पाए पनि मेरो भावी पुस्ताले, अब आउने भावी पुस्ताले चाहिँ सुख पाओस् भन्ने उहाँको चाहिँ प्रेयर हो जस्तो लाग्छ है म चाहिँ।
हो, उहाँले पनि भन्नुहुन्छ कहिलेकाहीँ होइन, देश धनी नभइन्जेल होइन, जनता धनी नभइन्जेल नेतालाई सुखिलो मुखिलो भएर हिँड्ने छुट हुँदैन।
हो नि। हजुर। अँ हजुर, उद्देश्य नै त्यही हो नि त उहाँको त, उद्देश्य नै त्यही हो होइन। जति नेता भएपछि दुःख गर्नुपर्छ, नेता किन हुने त, जनताको पब्लिकको दुःख बुझ्नुको लागि हुने हो होइन। जनताहरूले चुनेपछि जनताहरूले सुख पाओस् न, हामीले जति दुःख पाए पनि भन्ने उहाँको सोच हो कि।
पक्कै पनि यो कति राम्रो विचार है यो।
हजुर। अब
उहाँको यो विचार जस्तै उहाँले व्यवहारमा पनि उतार्नु भएको छ कि छैन?
के लाग्छ तपाईँलाई?
अफकोर्स उतारिराख्नु भएको छ त। अब उहाँले, अब उहाँलाई होइन भुमरीले अब कहाँदेखि कहाँ पुऱ्यायो होइन, सिचुएसनले होइन। अब उहाँ मेयरमा धरानमा चाहिँ स्थानीय सरकार भएर मेयर बनेर धरान चलाइरहेको मान्छे अब अवस्था र सिचुएसनले गर्दाखेरि उहाँ एक्कासी माननीय बन्नुपर्ने बाध्यता भयो होइन।
माननीय बन्नुपर्ने अवस्था,
अब अवस्था आयो, अब अवस्था देशको अवस्थै त्यस्तो भयो नि त।
सांसद बन्नुपर्ने अवस्था आयो
अब अवस्थालाई बुझेर उहाँले चुन्नुभयो, जनताले पनि चुन्नुभयो, अहिले उहाँ ठाउँमा पुग्नु भएको छ, जनतालाई राहत त मिलेको छ नि त।
भनेपछि उहाँले काम गरेरै फेरि जनताले पठाओ भन्ने हामी यसरी बुझ्नु पर्यो है,
अफकोर्स त्यो त अनि कामै नगरे भए त त्यतिकै त जनताले त उहाँलाई त भोट दिएन होला नि त।
नत्र भने अन्य ठाउँ पनि पटक पटक नेताहरूले जितेका छन् होइन, त्यहाँका जनताहरूले भन्नुहुन्छ होइन उहाँले कामै गर्नु भएन, गर्न खोज्नु त भएको तर पनि
तर यो राजनीतिक कुराहरू मलाई केही पनि थाहा छैन होइन, राजनीति के हो कसो हो त्यो चाहिँ थाहा छैन। काम चाहिँ साम्पाङसनले 100% गर्नुभएको छ होइन, सबैलाई नै थाहा भएको कुरा हो।
100% धेरै जानुभएको छ
100% गर्नुभएको छ। अब गर्नुभएको भएर नै जनताहरूले यति धेरै विश्वास गर्नुभएको हो नि त।
है। खानेपानीको क्षेत्रमा पनि उहाँले ठुलो विकास गरेर जानुभयो भनेर भन्छन् क्या।
खानेपानी त उहाँको मूल उद्देश्य नै हो नि, उहाँको अभियान नै खानेपानीबाट चलेको हो त। म आफै पनि होइन, म आफै पनि 2011मा धरान झर्दाखेरि पानी नभएर कति बिजोग थियो होइन। म मेरो आमाज्यूको घरबाट डोको बोकेर डोकोमा पानी बोक्थ्यो माथि, मेरो घरमा पानीको थोप्पा नआएर। अहिले 3 तला माथि पनि पानी मोटरै नलाई चढ्छ पानी।
उहाँकै कारणले हो।
अनि म सोच्थेँ, त्यसपछि मैले त्यत्रो पानीको दुःख मैले भोग्यो होइन। त्यसपछि म बाहिर गएँ नि त होइन, प्रवासबाट मैले दाईको अभियान एकदम हेर्थ्यो कि है, उहाँले एक्लै कराइरहेको हुन्थ्यो पानीको लागि, एक्लै घुमिरहेको हुन्थ्यो, म हेर्थेँ। अनि म चाहिँ यो सोच्थेँ कि म होइन धरानी जनताहरूले यति धेरै पानीको दुःख पाउँदा पनि उहाँलाई चाहिँ किन साथ सपोर्ट गर्दैन होला त्यस्तो लाग्थ्यो कि मलाई चाहिँ। म चाहिँ नेपाल हुने भए म उहाँलाई 100% सपोर्ट गर्थेँ भन्थ्यो। तर म ठिक्क म पनि नेपालबाट 2021मा आउनु होइन,
विदेशबाट नेपाल
विदेशबाट 2021मा आउनु ठ्याक्क त्यही म मक्सिरमा आयो, वैशाखमा भोट भयो कि चुनाव भयो। अनि मैले त मेरो फ्यामिलीहरू सबै सोरसार बनाएर गएर ल भोट चाहिँ लाउरोमा है भनेर सबैजनाको भोटहरू त्यो गरेँ नि त। अनि त्यस्तो गरेको हो क्या हामीले चाहिँ। मलाई चाहिँ त्यति धेरै मनपर्ने पहिल्यैदेखि नै, बाहिर हुँदै उता जब हाम्रो कनेक्सनै थिएन, चिनजानै थिएन र पनि पानीको अभियान चलाएको भएर चाहिँ मलाई एकदम मन परेको क्या।
हामीले उहाँकै कुरा किन बढी जोड्दैछौँ भनेदेखि उहाँले नै बनाएको पार्क, उहाँकै परिकल्पनामा बनेको पार्ककै परिसरमा हामी छौँ होइन।
हजुर
अहिले लाखौँ लाखले आम्दानी पनि दिइरहेको छ। उहाँको कुरा हामीले पटक पटक गर्नुपर्छ होला भन्ने लागेर पनि उहाँसँगै प्रायः हामी जोडिएर कुराकानी गरिरहेका छौँ।
हजुर
जस्तो अहिले यो श्रम संस्कृति पार्कको हातामा रहेको व्यावसायिक हिसाबमा 11वटा टहरा पनि त्यहाँ निर्माण गरिदिनु भयो है, उहाँ आएरै होइन, उहाँले नै बनाउनु भयो होइन।
हजुर, त्यो पनि नगरपालिकाले बनाएको हो त, नगरपालिकाले बनाएको। हजुर हो नि, उहाँहरू यता यो अब पार्क बनेको ठाउँमा सबै उहाँहरूको होटलहरू थियो पहिला होइन। अब हामी पनि आएर चटपटे पानीपुरी खाएर जान्थ्यो।
खान्थ्यो।
अब त्यो भत्काएर यहाँ पार्क बन्ने भएपछि, पार्क बनाउने भनेर सरले भिजन लिएपछि होइन, अनि यहाँ संरचना बन्ने भएपछि चाहिँ उहाँहरूलाई व्यवस्थित गराउनु भएको हो नगरपालिकाबाटै।
यसो अनुमान गर्नु त कस्तो हुन्थ्यो होला माननीय हर्क साम्पाङज्यू यहाँ नआएको भएदेखि होइन, उहाँ मेयर भएर नआउनु भएको भएदेखि यहाँको अवस्था,
त्यो त नआएको भए त त्यो चान्सै हुन्थेन नि, उहाँले कसरी गर्न सक्थ्यो त। अब नआएको भए त उहाँ आउनु भएर त सबै कुरा सम्भव भयो।
उहाँको ठाउँमा अरू मेयर आएको भएदेखि
त्यो त अब I don't have idea है, मलाई थाहा छैन त्यो त अब के हो।
यो
तर उहाँ आउनु भएर पो अब यति धेरै संरचनाहरू बन्यो होइन। तर अस्ति अब त्यहाँ त्यही टहराहरू नि अस्ति चोरी, हिजो चोरी भयो त अनि होइन, तपाईँहरूलाई थाहा भयो चोरी भयो, चोरी भयो।
हो त, टहरामा चोरी भएछ है।
अब हाम्रो अहिलेको मेयर, वर्तमान मेयर साहबहरू, हाकिम साहबहरू सबै आउनुभयो, त्यहाँनिर अवलोकन गरेर जानुभयो होइन। अब उहाँहरूले अब त हाम्रो पूर्व मेयर साहबले अब सबै अब होइन हाम्रो वर्तमान मेयर साहबलाई सुम्पेर गएपछि उहाँहरू पनि अब यहाँको जिम्मेदार हुनुभयो। अब हर यहाँ गाह्रो अप्ठ्यारो पर्दाखेरि आइराख्नुहुन्छ, अवलोकन गरिराख्नुहुन्छ। हिजो पनि त्यहाँनिर आएर सबै अवलोकन गरेर जानुभयो, सीसीटिभी क्यामेरा चेक गरेर जानुभयो माथि आएर होइन। अनि हामीलाई पनि सम्झाउनु भयो, अब तपाईँहरू पनि राम्ररी होइन यहाँनिर ताला चाबी अलिक बलियो गरेर बस्नु भन्नुभयो। सीसीटिभी क्यामेरा त छ त सबैतिर होइन। अब सीसीटिभी क्यामेराले चोर आयो चोर आयो भनेर घन्टी बजाउँदैन, हेर्ने मात्रै हो होइन।
के छ सिसी क्यामेराहरूमा देखिएको छ कि छैन यो श्रम पार्कमा राखिएको, नगरपालिकाले राखेको यो सिसी क्यामेरामा त्यो मान्छेको?
अनि चोर चाहिँ देख्नु त यसो हो, अब त्यो साइडमा छैन, मार्केट साइडमा छैन सिसिटिभी होइन।
के जानकारी छ त? ए,
अब हामीले यो एरियामा मात्रै सिसिटिभी त्यो बाटोदेखि टेम्पो पार्कदेखिको यहाँ चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ पदमार्गसम्मै सिसिटिभी क्यामेरा
यो पार्क क्षेत्रमा मात्रै विस्तार गर्नुभयो। केही घटना भयो भने यहाँ पुरा थाहा हुन्छ,
नगरपालिकाले सबै जोइन गर्नुभएको छ होइन। टेम्पो पार्कदेखि पदमार्गसम्म सबै सिसिटिभी छ। त्यति भयो, त्यतिमा भयो भनेर फेस देखाएर हिँड्यो भने चाहिँ कैद हुन्छ, क्यामेरामा कैद हुन्छ, चिनिन्छ।
पक्का त्यो मान्छे चिनिन्छ, कैद हुन्छ।
अब उहाँहरू देख्यो, त्यहाँसम्म आएको देख्यो 12 बजे राति होइन, त्यहाँ जे होस् त्यो पुलको मुखसम्म। अनि त्यसपछि त्यो फोटो स्टुडियो छ नि, फोटो स्टुडियोमा बसेर सिगरेटहरू पिएको जस्तो पनि देखियो अरे। अनि त्यहाँबाट फोटो स्टुडियोको क्यामेराले चाहिँ उसको फेस स्पष्टै देखिएको छ होला। अनि त्यहाँबाट 12 बजे तल गएर अनि तलबाट 1 घन्टापछितिर आएको पनि देख्यो भन्ने त्यस्तो गरेको थियो।
त्यो एकदमै दुःखद घटना घट्यो, त्यहाँ पैसा पनि हरायो भन्ने खालको कुरा पनि छ होइन,
हाम्रो अहिलेको वर्तमान मेयर साहब, हाकिम साहब सबै आएर अवलोकन गरेर जानुभयो।
अनुगमन गर्नुभएको छ है।
अवलोकन गरेर जानुभयो नि त त्यो सबै।
तपाईँ बिहानै आउनुहुन्छ त्यति बेला थाहा पाउनुभयो?
म बिहानै आउँछु, म बिहानै 6 बजे आइपुगेको थिएँ। अनि 7 बजेतिर पुलिसहरू आउनुभयो, दुईजना पुलिस।
ए
अनि बिहानै आउनुभयो नि त। अनि त्यसपछि मैले कता हिँड्नुभएको तपाईँहरू भनेर सोधेँ। अनि उहाँहरूले भन्नुभयो, ला म्याम यता त चोरी भएछ त आज भन्नुभयो होइन।
ए
थाहा पाउनुभयो तपाईँले भन्नुभयो। मलाई त थाहा छैन भनेर उहाँहरूले भनेपछि मात्रै थाहा पायो क्या मैले त। अनि हो त कहाँनिर भनेको उता तल दोकानहरू यति यति चोरी भएछ भनेर दुईजना, एकजना महिला एकजना पुरुष प्रहरी आउनुभएको थियो। अनि आउनुभयो, अनि हामी यहाँ गफ गऱ्यौँ। अनि किन कसरी चोरी भयो, किन चोरी भयो। अनि एउटा बाजेले त 18,000 पैसा त्यहीँ राख्नुभयो रहेछ अरे काउन्टरमा, नराखे भए हुन्थ्यो पैसा त होइन, घरमा लगे हुन्थ्यो कि। अब सबैजनाले घर लग्नु भएछ पैसा, उहाँको चाहिँ 18,000 हरायो भन्थ्यो एकजना बुढो बाजेको। अनि लगेर त्यहाँ सिसिटिभीहरू चेक गर्नुभयो प्रहरीहरूले नि, चेक गर्नु
ठिक छ, त्यो घटना घट्यो, अब प्रहरी प्रशासनले छानबिन गर्ला, हेर्ला, अनुसन्धान गर्ला होइन।
अनुसन्धान भइरहेछ नि।
अब के छ अहिले श्रम संस्कृति पार्कमा धेरै बिरुवाहरू रोपिएका छन् होइन, कतिको संरक्षण हुन्छ? तपाईँ त यही क्षेत्रमा भएको हुनाले गर्दाखेरि हामीले यसो हेर्दा बिरुवाहरू निकै बढेका जस्तो पनि देखिन्छ होइन।
हजुर
यो त परिवर्तन त व्यापक आएको जस्तो देखिन्छ।
हजुर,
तपाईँलाई चाहिँ नि के लाग्छ, कतिको हामीले चाहिँ नि बिरुवाहरूलाई हामीले चाहिँ हुर्काउन सक्यौँ भन्ने लाग्छ?
मलाई के लाग्छ, हराभरा छ नि पार्कहरू, हराभरा नै छ। एकदमै राम्रो संरक्षण भइरहेछ, एकदमै राम्रो गोडमेल भइरहेछ। यति धेरै कर्मचारीहरू नियुक्ति हुनुभएको छ यही संरक्षणको लागि होइन, सरसफाइको लागि। अब तपाईँहरूले आफू पनि भिडियो गरेर देखाइदिनुहोस् होइन, भिडियो गरेर हाल्नुहोस् कुनै दिन यहाँनिर यस्तो यस्तो छ भनेर। अब रोपेको बोट बिरुवाहरू पनि ऊ त्यहाँ तल छ ल हजुर। अनि रोपेको बोट बिरुवा नि मजाले हुर्किएको छ, फलहरू अम्बकहरू फलिरहेछ, यहाँ मेरो धारा अगाडि पनि फलेको छ। आँप चाहिँ फलेको छैन के हो अहिले होइन, नत्र सिजन अनुसारको फलहरू सबै फलिरहेछ।
सब चलिरहेको छ, संरक्षण पछिल्लो समय राम्रै भएको छ होइन।
हजुर,
के छ अहिले अब
पछिल्लो समय होइन, सुरुदेखि नै राम्रो भएको छ नि, कुनै कमी नै छैन संरक्षण सरसफाइमा त पार्क।
अहिले अहिले त हाम्रो अब कावा मेयर ऐन्द्र विक्रम बेगाज्यू आउनु भएको छ होइन, हाम्रो मेयर साहब होइन।
हजुर हजुर
के छ उहाँको, तपाईँ त कर्मचारी हुनुहुन्छ, उहाँको अन्डरमा हुनुहुन्छ, उहाँले कर्मचारीप्रति गर्ने व्यवहारहरू कतिका उपयुक्त छ, उपयुक्त लागिरहेछ, के छ उहाँको कार्य सम्पादन कस्तो छ?
हजुर, होइन अब यस्तो हो, नेता नेताको बिचमा राजनीतिक प्रतिस्पर्धा उहाँहरूको ठाउँमा छ होला होइन, उहाँहरूले अब कसरी के त्यो हामी बुझ्दैन पनि। तर स्टाफहरूको लागि चाहिँ हाम्रो अहिलेको कार्यवाहक मेयर साहब पनि एकदमै लोयल हुनुहुन्छ है, एकदमै लोयल हुनुहुन्छ, एकदमै राम्रो समन्वय गर्नुहुन्छ हामीसँग होइन। बेला बेलामा अवलोकन आइराख्नुहुन्छ होइन, के छ कसो छ भत्के, अब उहाँको जिम्मेवार भयो नि त उहाँ पनि रेस्पोन्सिबलै हुनुहुन्छ होइन, पहिल्यैदेखि नै। अब अहिले नयाँ चिनेको होइन, हामीले पनि पहिल्यैदेखि नै चिनेको हो। अब उहाँहरू आफ्नो राजनीति प्रतिस्पर्धामा के के गर्नु त्यो अलग उहाँहरूको ठाउँमा छ होला होइन, तर आफ्नो जिम्मेवारीप्रति चाहिँ उहाँ पनि एकदमै लोयल हुनुहुन्छ है, एकदम लोयल हुनुहुन्छ।
लोयल हुनुहुन्छ।
अब हामी एकदमै क्लोज पनि छौँ होइन। अब यहाँनिर भत्के बिग्रेको के छ कसो छ, ल है रिमाजी तपाईँले इन्फर्मेसन गर्दै गर्नु है, यहाँनिर केही पनि टुटफुट नहोस् भनेर खबरदारी चाहिँ गरिराख्नुहुन्छ।
यो टुटफुटको कुरा गर्दै गर्दा एकचोटि त अब एसटिएस रक गार्डनको ढोकै त्यहाँ झ्यालै पनि तोडियो। पछिल्लो समय
त्यो त पहिल्यै हो नि, त्यो त हाम्रो पूर्व मेयर साहब हुँदै हो। त्यो बदमासले घटना घटाउनमा त
त्यस्तो पछिल्लो समय अप्रिय घटनाहरू पछिल्लो समय त्यस्तो घटेका छन् कि छैन?
ए त्यो त त्यस्तो घटनाहरू घट्छ नै होइन। अब पहिला हाम्रो साम्पाङ मेयर साहब हुँदा पनि अब कतिचोटि मसँग यहाँ फाइट पर्यो भिजिटरहरू नै होइन। अब त्यहाँको सिसा पनि फोडिदियो होइन। अब अहिले अब हाम्रो अहिले कार्यवाहक मेयर साहब हुँदा पनि अहिले पनि अब ऊ अब चोरी भयो त्यहाँनिर होइन। अब दुवैजनाको के भन्छ रेस्पोन्सिबल त बराबरै हो होइन।
अहिले स्थानीय सरकारमा अब पहिला सर हुनुहुन्थ्यो, दुवैजना हुनुहुन्थ्यो पहिला, अब अहिले झन् उहाँ मात्रै छ होइन। पहिला त जति गाली हाम्रो वर्तमान के भन्छ अनि वर्तमान पहिलाको हाम्रो मेयर साहबले खानुहुन्थ्यो नि माननीयज्यूले, त्यति नै गाली बिचरा अहिले हाम्रो वर्तमान मेयर साहबले पनि खाइराख्नु भएको छ।
निवर्तमान
त्यो चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि मैले मेरो आफ्नो पर्सनल सोचाइमा चाहिँ त्यो मेयर भन्ने खुड्किलो चाहिँ अति डिफिकल्ट रहेछ के हो कि, मलाई त्यस्तो लाग्छ क्या। त्यहाँनिर पुगेपछि त यति गाह्रो हुँदो रहेछ। पहिला हाम्रो वर्तमान के भन्छ भूपू मेयर साहबलाई पनि होइन, माननीयज्यूलाई पनि त्यस्तै क्र्यापमा पार्थ्यो नि त बेला बेला मान्छेहरूले होइन। अहिले सेम चाहिँ त्यो भिडियोहरूमा अब कार्यपालिका बैठकहरूमा म हाम्रो अहिले वर्तमान मेयर साहबकोमा भएको देखिराखेको हुन्छ क्या।
पहिला जस्तो थियो अहिले त्यस्तै छ है।
त्यस्तै त्यति नै होइन, उहाँलाई पनि त्यसरी नै क्र्यापमा पार्ने, हुने नहुने आरोपहरू लाउने होइन, त्यस्तो भइरहेछ नि त उहाँलाई पनि। तर त्यो मेयर भन्ने खुड्किलो चाहिँ अति गाह्रो रहेछ कि होइन।
त्यति बेला माननीय हर्क साम्पाङज्यू
अब भएभरको रेस्पोन्सिबल सबै आफूमाथि भयो नि त। अब त्यति बेला त दुईजना हुनुहुन्थ्यो होइन, मेयर उपमेयर दुईजना हुनुहुन्थ्यो। अब दुईजना भएर बरु समन्वय गरेर पनि गर्नुभयो होला। अब त अहिले त झन् दुइटै अब सरले नै गर्नु परिरहेको छ नि त। गाह्रो त गाह्रो छ उहाँलाई, हामीले हेर्नु पनि गाह्रो छ क्या।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, अन्त म के भन्न चाहन्छु भने अब अर्को कुरा चाहिँ अहिले यो पछिल्लो समयमा चाहिँ पार्क घुम्न आउने मान्छेहरूमा चाहिँ एकदमै नेगेटिभिटी छाएको हो कि जस्तो लाग्छ क्या मलाई।
के भन्न चाहनुहुन्छ अन्तमा? किन?
अब कति मान्छेहरू चाहिँ, म चाहिँ यो कुरा चाहिँ इम्पोर्टेन्ट मलाई गर्नु पनि मन लागिरहेको थियो कि, कति मान्छेहरू चाहिँ के भनेर आउँछ भने हामीलाई फलानुले पठाएको, ढिस्कानुले पठाएको भन्दै आउँछ क्या होइन, त्यसरी आउँछ।
ए ए
अनि ग्रुप ग्रुप होइन, अनि त्यस्तो होइन होला, त्यस्तो हुँदैन, पहिला पनि कहिले पनि भएको छैन होइन, अहिले पनि त्यस्तो हुँदैन भन्छ होइन। किन हुँदैन हो भनेर हामीसँग डिस्कस गर्नु खोज्छ होइन। अनि मैले चाहिँ ल म फोन लगाउँछु नि त, अब मसँग त छ नि त सबैको फोन नम्बर छ नि त, स्वकीय सचिवको छ, मेयर साहबको छ, हाकिम साहबको छ, सबैको छ नि त। फोन लगाउँछु त भन्दा त्यत्रो सानो कुरालाई पनि फोन लगाएर तपाईँहरूले चाहिँ पुरा मिडियाबाजी गर्नुपर्ने भन्ने त्यस्तो खालकोहरू चाहिँ त्यो धम्कीहरू आएको छ। तर हामीलाई थाहा छ कसैले पनि त्यस्तो गलत तरिकाबाट गलत ढङ्गबाट सोचफोच लगाएर जाऊ तिमी घुमेर आऊ पार्क भन्नुहुन्न होइन। तर अहिले पछिल्लो समयमा चाहिँ कसैले पनि त्यस्तो नगरिदिनु होला। हामी पनि ड्युटी गर्ने मान्छे हो होइन, हामीलाई पनि कसैसँग झगडा गर्न रहर हुँदैन। अनि त्यस्तो दादागिरीपन होइन, मान्छेलाई चाहिँ स्याडनेस बनाउने वचनहरू चाहिँ कसैले पनि नगर्नु होला। अब यो पार्क यति सुन्दर छ होइन, यति सफा छ, 20 रुपियाँ तिरेर आनन्दले घुमेर जानु होला होइन। अब तपाईँहरू घुम्नै आउनुभएको हो भने अब कति अस्ति त एकजनाले त के भन्नुभयो भने चारजना आउनुभएको थियो होइन, चारजना आउनुभएको थियो, अनि आएर दुईजनाको टिकट दिनुहोस् भन्नुभयो। तपाईँहरू चारजना हुनुहुन्छ, किन दुईजनाको चारजनाको लाग्छ भन्यो नि त मैले। अनि त्यस्तो भनेको त खै टिकट लाग्छ भनेर यहाँ कहाँ लेखेको छ, कुन कानुनमा लेखेको छ टिकट लाग्छ भनेर भन्नुभयो कि। म छक्क परेँ, एकछिन हेरेँ होइन, टिकट लाग्छ दाइ भने होइन मैले यसरी नै। अनि त्यस्तो भनेपछि त अनि त्यसले कस्तो मातेको खुत्तेको खुत्तेको कुरा गर्यो क्या। अनि मेरो बाले के भन्यो भने तपाईँ कानुनै खोज्ने हो भने चाहिँ होइन अदालततिर जानु, यदि तपाईँ पार्क घुम्न आउनुभएको हो भने चाहिँ 20 रुपियाँ काटेर घुमेर जानुहोस्। म ड्युटी गर्ने मान्छेलाई थर्काएर तपाईँले केही पनि पाउनुहुन्न होइन, तपाईँले जति थर्काए पनि म टिकट नकाटी तपाईँलाई छोड्दिनँ होइन। तपाईँलाई घुम्न इच्छा छ भने 20 रुपियाँ टिकट काटेर भित्र घुम्नुहोस् होइन, राम्रो राम्रो संरचनाहरू छ। अब तपाईँ कानुनै खोज्नुभएको कहाँ कहाँ कुन कानुनमा लेखेछ टिकट काट्नुपर्छ भनेर श्रमदानबाट बनाएको पार्क भन्ने त्यस्तो कुरा गर्नुहुन्छ भने चाहिँ अब कानुनै खोज्न चाहिँ अदालत जानुहोस् भनेर भन्दै। अनि त्यति भनेपछि अनि फेरि त्यो लेडिज चाहिँ बुझ्ने हुनुहुँदो रहेछ, होइन होइन यो छोरा मान्छेहरू खै तपाईँलाई जिस्काएको होला, मजाक गरेको होला भने काटेर गयो कि। त्यस्तो केसहरू चाहिँ एकदम धेरै आउनु थालेको छ कि पछिल्लो समय चाहिँ
धेरै आउँछ अहिले पछिल्लो समय। ठिक छ।
त्यस्तो हुन थालेको छ।
विशेष गरेर हामीले चाहिँ यो भिडियो यहाँ किन बनाउँछौँ भनेदेखि यो चाहिँ देश विदेशबाट चाहिँ
हजुर हजुर,
लाखौँ चाहिँ नै पेट काटेर चाहिँ होइन दिएको चाहिँ चिजहरू यहाँ लगानी छ।
उहाँहरूले चाहिँ यस्तो भन्दो रहेछ के, एकछिन है दिपेश सर, तपाईँ बोल्दा बोल्दा भए पनि एकछिन ल।
यहाँ
उहाँहरूले चाहिँ श्रमदान भनेको चाहिँ के बुझ्दो रहेछ भने श्रमदान भनेको अल the free भन्ने बुझ्दो रहेछ क्या। श्रमदान भनेको त उहाँहरूले श्रम गरेर बनाइदिनु भएको पार्क हो नि त यो, विदेशीहरूले पैसा दिएर बनाउनु भएको।
श्रम नगर्न नभ्याउनेले पैसा डोनेसन।
अब श्रमदान गरेर त बनाउनु भयो, उहाँहरूले सम्झिनु भयो फ्रीमा भनेर होइन, तर फ्रीमा बनेको भनेर फ्रीमा बनेको फ्रीमै घुम्नु पाउनुपर्छ नि। अनि सबैलाई फ्रीमा छोडेर त यो केले संरक्षण गर्ने त, केले सरसफाइ गर्ने त? उहाँहरूले लाखौँ लाख तिरेर बनाइदिनु भएछ भने पार्क उहाँहरूले चाहिँ 20 रुपियाँ तिरेर घुम्न चाहिँ कुन सा ठुलो कुरा हो त नि त्यो होइन? ठुलो कुरा त होइन नि त। यदि पोजिटिभ सोच्ने हो र विकास सोच्ने हो भने त होइन।
ओहो, ओके,
अब यत्रो धेरै आफ्नो इलाकामा, आफ्नो ठाउँमा, आफ्नो होइन धरानमा यत्रो धेरै फेरि प्रायः झगडा गर्ने भनेको नि धरानकै लोकलहरू है, बाहिरकोहरू आएर त मजाले घुमेर जानुहुन्छ, कति खुसी भएर एक्साइटेड भएर वा कस्तो राम्रो पार्क भनेर। हामीले कसैले त हामी गुगल सर्च गरेर आएको भन्नुहुन्छ होइन, कतिले के भन्नुहुन्छ, बाहिरबाट आउँदा त गाडी गाडी आउनुहुन्छ नि त, मजाले घुमेर इन्जोय गरेर जानुहुन्छ भिडियो बनाउँदै।
आनन्दित बनेर जानुहुन्छ।
खासमा झन् विशेष गर्ने झगडा गर्ने भने चाहिँ धरानकै लोकलहरू के त्यस्तो हो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
यो दाताहरूको लाखौँ लाख लगानी भएको पार्क हुनाले गर्दाखेरि दाताहरू ज्यूहरूले पनि सुन्नुन्, उहाँहरूले सुन्नुहुन्छ के छ कसो छ भन्ने विषयमा चाहिँ उहाँहरूलाई जान्न इच्छुक हुन्छ नि त।
हजुर,
त्यसो भएको हुनाले यो भिडियो हामीले बनाएका छौँ, अन्यथा चाहिँ नलिदिनु होला भन्न चाहन्छु है त।
हजुर,
हस्, thank you so much.
धन्यवाद।